यो बुद्ध सामुदायिक वनको अध्यक्ष। यहाँ चाहिँ हामी धेरै वर्षदेखि यो सामुदायिक वनमा नगरपालिकाले फोहोर फाल्दै आइरहेको, तर फोहोर फाल्दै आए तापनि फोहोरको व्यवस्थापन नगरेको, फोहोरले गर्दा गाउँघरमा धेरै नै असर गरिरहेछ। यसको अनुसन्धान गर्दा पनि यसको असरले गर्दा मान्छेलाई धेरै मात्रामा क्यान्सर फैलिरहेको अवस्था भइरहेछ। यहाँ हाम्रो गाउँठाउँमा धेरैलाई क्यान्सर, दम जस्ताहरू, कुष्ठरोगहरू त्यस्ता भइरहेछ। यस्तो भइरहेछ। यसलाई चाहिँ व्यवस्थित गर्नु पर्यो कि व्यवस्थित गरेर गर्नुहोस् कि त यसलाई चाहिँ बन्द गर्नु पर्यो भन्दा पनि उहाँहरूले व्यवस्थित गर्छौँ भन्नुहुन्छ, तर व्यवस्थित गरेको अवस्था छैन। खालि आनाकानी गर्ने, आलटाल गर्ने मात्रै काम भइरहेछ। पैसा छुट्टिएछ भन्नुभयो पोहोर साल, कहाँ छुट्टियो त्यो पनि थाहा भएन। अब उहाँहरूले ल ल ल ल उ गर्नु पर्यो, सम्झौता गर्नु पर्यो नगरपालिकामा भन्नुहुन्छ हाम्रो वडा अध्यक्ष गणेश डोमेजीले। नगरपालिकामा गएर सोद्धा पैसै छैन भन्नुहुन्छ। अब यो के हो, यसलाई के गर्न खोजिएको? हाम्रो के छ भने, हाम्रो उपभोक्ताहरूको माग के छ भने यसलाई तत्काल बन्द गर्नु पर्यो। यसले चाहिँ साह्रै असर पुऱ्यायो। एक त दुर्गन्धित फैलिने, यहाँ हिँड्ने बाटोमा हिँड्दा पनि, घाँस काट्ने हिँड्दा पनि दुर्गन्धहरू फैलिएर मान्छेहरू पुरा मुख थुनेर हिँड्ने अवस्था छ। यसलाई व्यवस्थित नगरेर यसलाई व्यवस्थित गरिदिनु पर्यो भन्दा बारम्बार सोधिरहेको छ, तर पनि उहाँहरूले आनाकानी आलटाल मात्रै गर्ने। तर यहाँ चाहिँ मैले बुझ्न आएको एउटा एनजिओ लगाएर यहाँ चाहिँ काम गर्ने भन्ने जस्तो पनि बुझिरहेको छु मैले। त्यो अब यो सामुदायिक वनभित्र त्यो गर्न पनि दिनु भएन। र यहाँ धेरैको के छ भने साथीभाइहरूको लौ बुद्ध सामुदायिक वनले सम्झौता गरेर पैसा लिएछ नगरपालिकासँग भन्ने यो वाहियात कुरा हो। यो कसैले सम्झौता गरेको छैन। यहाँ चाहिँ मौखिक रूपमा मात्रै भने हो, ल त केही क्षणको लागि यो चाहिँ यहाँ फाल्नुहोस् भनेर चाहिँ उहाँहरूलाई दिएको। तर चाहिँ आज धेरै वर्ष बित्दा पनि उहाँहरूले कुनै पनि उहरू काम कारबाही अगाडि नबढाएको हुँदा अब हामीले चाहिँ एउटा नगरपालिकालाई 15 दिने भित्र जसरी पनि यसलाई कि व्यवस्थित अन्त व्यवस्थित गर्नु पर्यो, अन्त ठाउँ खोज्नु पर्यो, होइन भने चाहिँ हामीले चाहिँ यो बन्द गर्ने भनिएको छ। हिजोको मिटिङबाट 5 गतेको मिटिङ हाम्रो नियमित बैठक हुन्छ, मिटिङबाट चाहिँ यो 15 दिनभित्र उहाँहरूले जसरी पनि यसलाई अन्त व्यवस्थित गर्नु पर्यो, अन्त ठाउँ खोजेर व्यवस्थित गर्नु पर्यो, नत्र भने यहाँ चाहिँ हामीले हुन नदिने भनेर चाहिँ हामीले निर्णय गरेको छ। यो चाहिँ अब नगरपालिकामा जानकारी दिनुपर्ने छ। हिजो शनिबार भएको हुनाले हामीले जानकारी दिएका छैन। आज चाहिँ पत्र पक्कै पनि पत्रचार गरेर जानकारी दिनुपर्ने भएको छ। यहाँ चाहिँ धेरै भयो, धेरैलाई अब गर्मीयाममा आगो लागेर जङ्गलतिर फैलिने अवस्था धेरै भएको छ। यहीँबाट फैलिरहेको छ, धेरै ठाउँमा आगो लागि भइरहेछ। अब जाडो याममा पनि आगो लागेर तलतिरसम्म पुरै धुवाँ भएर पुरै मान्छेलाई गनाएर त्यहाँ हाम्रो क्षेत्रमा पुरै दुर्गन्धित फैलिएको छ। यहाँ चाहिँ त्यो हेर्नुहुन्न उहाँहरूले, खालि ए हामी गर्छौँ गर्छौँ मात्रै भन्नुहुन्छ। एउटा हामीले चाहिँ हो त नि हाम्रो स्थानीय सरकारलाई पिर परेको छ भनेर चाहिँ ल त नि फोहोर फाल्ने ठाउँ भएन भनेर केही क्षणको लागि मात्रै यसो गर्नुहोस् न त भनेर भने हो। यसलाई चाहिँ उहाँहरूले न त व्यवस्थित गर्न सक्नुभयो, यसलाई चाहिँ केही गर्न नसकेको हुँदा हामीले तत्काल नै यसलाई बन्द गर्ने भन्ने यो निर्णय गरिएको छ। अब चाहिँ चाँडोभन्दा चाँडो उहाँहरूले 15 दिनसम्ममा अन्त कहीँ खोजेर भए पनि उहाँहरूले चाहिँ यो यसको व्यवस्थापन गर्नुपर्छ। अब यहाँ चाहिँ हामीले दिने अवस्था छैन। यहाँ चाहिँ किनकि यो प्रत्येक 3-4 वर्षको अवस्थामा चाहिँ यसलाई चाहिँ यो फोहोरलाई चाहिँ पुर्ने, अर्को ठाउँमा खोजेर डम्पिङ गर्ने त्यस्तो गर्नुपर्छ। तर चाहिँ यहाँ चाहिँ त्यो पनि भइरहेको छैन। यहाँ त जहाँ फाल्यो फाल्यो, यी यत्र तत्र छरिएछ। अहिले यो बर्खाको मौसम भएर झाडी भएको हुनाले यहाँ नदेखिएको, नत्र पुरै सेताम्मै छ यो भरि एरियाभित्र। मैले बारम्बार यो उसमा पनि भने, हामीले बारम्बार फोटो खिचेर पनि फेसबुकमा दिइरहेको छ, हालिरहेको छ, तर चाहिँ उहाँहरूको सुनवाई भइरहेको छैन। यसमा मैले यो हाम्रो मिडिया मार्फत चाँडोभन्दा चाँडो नगरपालिकालाई सुनवाई होस्, यसको उचित व्यवस्थापन गरोस्। हामी अब एउटा टिम बनाएर नगरपालिकामा जाँदैछौँ। हामी अब यो मिडियाकर्मी साथीहरूलाई पनि लिएर जाने हो, किनकि यसको व्यवस्थापन जरुरी छ। यो चाहिँ हामी सबैको लागि एकदम घातक सिद्ध भइरहेको छ। धेरै मान्छेहरू बिरामी भइरहेका छन्। धेरैलाई अहिले हामी यो दुर्गन्धित ठाउँमा कसैले पनि अब यहाँ आउँदाखेरि पुरै गनाइरहेको छ, गाउँै गनाइरहेको छ। अब बर्खा यो जाडो याममा त पुरै गनाएर कालै धुवाँ निस्केर कहाँबाट आयो लो कता के भयो भन्ने स्थिति हुन्छ। त्यही भएर चाहिँ चाँडोभन्दा चाँडो यसलाई व्यवस्थित गर्न, यसको अन्त ठाउँ खोजेर अन्त व्यवस्था गर्न म हाम्रो देवदह नगरपालिकालाई अनुरोध गर्न चाहन्छु। यो हाम्रो मिडियाकर्मी मार्फत यसलाई चाहिँ
चाहिँ मैले पठाएको पनि हुँ र पोहोर साल यहाँ स्क्याभेटर लगाउन आउँदा पनि तेलै नभएर फर्काए, धेरै समय काम गर्न पनि नपाएको। र हामी यो उसको नगरमा गएर मिटिङ बस्दाखेरि नगर प्रमुखले भलुईमा 10 लाख र यसलाई 10 लाख रुपियाँ बजेट छुट्टिया छ, यो काम हामी सम्पन्न गर्छौँ, अब यहाँ टहरो बनाएर यहाँ मान्छे राखेर हामीले व्यवस्था गर्छौँ भनेर चाहिँ बार बार भन्नुभएको र बार बार प्रत्येकचोटि म नगरपालिका जाँदा म झकझकाएको पनि छु, तर यो सुनवाई चाहिँ भएको छैन। यसलाई अब सुनवाई नभएको कारणले गर्दाखेरि यसलाई तत्काल यसको चाहिँ निराकरण गर्नुपर्ने छ। यो चाहिँ नगरपालिकाले एकदम विशेष चासोको रूपमा लियोस् भन्ने कामना गर्दै मेरो प्रत्येक हाम्रा 21वटा टोल सुधारको तर्फबाट म मेरो चाहिँ वक्तव्य।
छौँ र यहाँ यो हामीले विशेष गरी हेर्दा वन भनेको एउटा वातावरणको लागि राम्रो ठाउँ भनेर भनिन्छ भने, तर यहाँ यस्तो दुर्गन्ध ठाउँ बनेको छ जहाँ तपाईँले यो देख्न सक्नुहुन्छ। यो मात्रै नभएर अहिले जति हरियाली छ तपाईँलाई मैले अहिले त्यही ठाउँमा लिएर गएर देखाउँछु। यो जङ्गल एरियामा सबै यहाँका प्लास्टिकहरूदेखि लिएर यी सबै त्यो जङ्गलमा गएर छापिएर बसेको छ। यसको व्यवस्थापन हुन सकेको छैन। हामीले बारम्बार भनेका छौँ र यो हुन सकेको छैन। यसको कमसेकम यो नगरपालिकाले यसको व्यवस्थापन गरोस्, होइन भने हाम्रा यो समूह बुद्ध सामुदायिक वन लगायतका यहाँका सम्पूर्ण उपभोक्ता र यहाँका जनमानसहरू फेरि नगरपालिकामा घेराबन्दी गर्न जाँदै हुनुहुन्छ। यो 15 दिनको अल्टिमेटम हिजोको हाम्रो बैठकले 15 दिने अल्टिमेटम दिने र
गाह्रो भएको छ। यो बाटो हिँड्न पनि सकिन्न, म त झन् बोल्नै सक्दिनँ। यहाँ एकछिन बोल्दा पनि अब भमिट आउला झैँ भइसकेको छ। यसलाई एकदम रेखदेख गर्नु पर्यो। स्थानीय सरकारले गर्ने हो कि कसले गर्ने हो? यो रेखदेख भएन, हामी चाहिँ नि एकदम पीडित भइयो। यहाँ आगो लागि हुँदाखेरि हामी सास फेर्न नसकेर धेरै गाह्रो भयो हामीलाई। त्यसको लागि चाहिँ म एकदम यो स्थानीय सरकारले हेरिदिनु पर्यो। त्यसको लागि हामीले जोड पटक पटक हामी गइरहेका छौँ, तर सुनवाई भएन। कहाँ गएर गर्ने हो सुनवाई, अब त्यो बताउनु पर्यो होइन भने। त्यसको लागि हामी यहाँ आइरहेका छौँ। अब हामी घेराबन्दी गर्न पनि जाँदैछौँ नगरपालिकालाई। त्यही हो मेरो भनाइ।
तपाईँको जहाँ हेरे त्यहीँ प्लास्टिक छ अनि यसले कति दुर्गन्ध फैलायो होला भन्ने कुराहरू त कमसेकम नगरपालिकाले बुझ्नु जरुरी छ नि त।
नाम त अलिक पछि लिनु।
सम्पूर्णलाई नमस्कार। मेरो नाम पूर्णिमा थापा, देवदह 5 आदर्श टोलमा बस्छु। म घाँस काट्न आएको जङ्गलमा। यो फोहोरो व्यवस्थित छैन, नगरपालिकाले कसरी व्यवस्थित गर्ने हो? हामी घाँस दाउरा गर्न हिँड्दाखेरि यो बाटोमा हिँड्न हामी एकदम असमर्थ छौँ। यो जसरी हुन्छ नगरपालिकाले यो व्यवस्थित तरिकाले फोहोरको व्यवस्था बनाइदिनु होला। हामीलाई धेरै सास्ती भयो घाँस दाउरा काट्न जङ्गल हिँड्दाखेरि यो बाटोमा। यही हो।
यहाँ खनाइरहेको छ कि यहाँ खनाएको कि सुनेल नगरपालिकाको यहाँ सबै।